पास लाफिङ बनाउनु। Hi everyone, Elsa Nyange Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarang Dada Panchthar. And so here I am, बिहानै गार्डनबाट भ्लगको स्टार्ट गरेँ। अनि मेरो गार्डनमा धेरै कुराहरू छ अहिले। It's just wow भइरहेछ, सबै फुलिरहेछ नि त। यहाँ टमाटर अस्ति रोपेको यो पनि फल्न थालेछ अलिकति। मेरो दुईटा तिनटा अझ फुल्दैछ, ठाङ्रा लगाइदिन्छु म यसलाई। मेरो बेगोनिया त कस्तो डेडली फुलिरहेछ, यो रेड कस्तो राम्रो फुलिरहेछ। येल्लो कति ठुल्ठुलो फुलेको हौ यिनीहरू। आमामामा गड ड्याम, कत्रो ठुलो छ गमला जत्रो जत्रो। म चाहिँ यो यता पूर्व साइडमा पनि यहाँ जेरेनियमहरू टन्नै छ कि, तर यहाँ सबै हेर्नु न छड्के पानीले भेटेर यहाँ सर्नु थालेछ, सर्नु थाल्यो अनि यस्तो भइरहेछ हौ। अनि सकलेन पनि कति राम्रो फुलेको यो, हेर्नु न। ल हेर्नुहोस् हिजोको रिजल्ट, स्टार्च मुनि छ, यो माथिको पानी हो है, यसलाई फालेर आज हाम्रो लाफिङ बन्छ। नाउ मैले माथिको पानी फालेँ र अब चाहिँ यसमा भएको स्टार्च चाहिँ यसरी डल्लो परेर बसेको हुन्छ क्या, पुरा इन्ट्याक्ट भएर बस्छ हौ यो। उक्किँदैन त, कस्तो चाम्रो हुँदैन यो, त्यत्रो डल्ला डल्ला गोलेर देखाउँछु म। बेसार पनि हाल्नुपर्छ यसमा। मैले बेसार लाएर यस्तो भइसक्यो है यो। अब एकछिनमा बेसार आफै घोलेपछि येल्लो हुन्छ। यहाँ तेल दल्दैछु म। ल the first one है त, यसरी राख्ने हो क्या 3 मिनट। ल बबाल भयो त। उहाँ चाहिँ बदाम फोड्दै हुनुहुन्छ। यहाँ लफिङ नलाउनु। यो बाँकी रहेको ग्लुटेन यो छ नि, ग्लुटेनलाई पनि बफ्याउनु पर्छ है त, स्टिम गर्ने यसरी यहाँ राख्ने। The last one, यो चाहिँ लास्ट लाफिङ हो है रोटी यहाँको। अनि सबै मस्त भयो त यार। आमामा कस्तो राम्रो भयो। पास लाफिङ बनाउनुमा। यो चाहिँ पिनट भुटेको बदाम। फेभरेट पार्ट चाहिँ मेरो नुडल हो है। नुडल बेगरको लाफिङ त के लाफिङ र। फर्स्ट बाइट डम्मी भयो। यो हाम्रो चाहिँ खतरा हुन्छ नि फेरि, एकै ठाउँ यहाँ लाएर लफिङ अब यस्तो झम्मै हाल्ने, यसरी हालेर क्या झोलवाला। हो खानालाई रेडी। सुन्छ त अघि सुरु गरिसक्नुभयो। आपा अब चाहिँ म गार्डनतिर लागेँ। यहाँ फुलहरू रोप्नुपर्ने धेरै छ, अनि सिफ्टहरू गर्नुपर्ने छ, फुल रोप्नुपर्ने छ, एजेलिया पनि पटिङ गर्नुपर्ने छ। अस्तिको मैले एकै ठाउँ गाडेकोहरू मजाले सरिसक्यो, नयाँ नयाँ जरा पनि आइसकेको छ। सो म चाहिँ टनलमा छिरेँ है। निशा बहिनी पनि आउनुभएको छ आज, दुईजना भएर निकै काम गर्छु म।
अनि सुजन भाइले चाहिँ मलाई यहाँ मलहरू ल्याइदिँदै हुनुहुन्छ है त, पटिङ मिक्सको लागि मल। यो भर्मी कम्पोस्ट हो, भर्मी कम्पोस्टमा यता गाईको पनि मिक्स गर्नुभएछ, ठिकै छ, भइहाल्छ यतिले। All good, all cool. यो चाहिँ गोदावरी हो, गोदावरी चाहिँ क्लान्चो है, it's a क्लान्चो। अब अहिले क्लान्चो पटिङ सिजन हो, अलि ढिलो पनि भयो कुनै चाहिँ, कुनै चाहिँ अब ठिकै छ। अगुवा पछा रोप्नुपर्छ नि त फुलहरू। यसरी गोदावरी यो यसलाई चाहिँ अहिले सिफ्ट गरेको हो, ठुलोमा रोप्यो भने अझ मजाले जरा खेल्न पाउँछ। सानोबाट सिफ्ट गरेको यो चाहिँ तिहार पछाडि फुल्छ उनीहरू। को हाम्रो काम यति धेरै गऱ्यौँ नि दुईजना भएर। यहाँ पछाडि सबै यो बिरुवा नयाँहरू रोप्यौँ। अनि यो यता यता आमामा मटनको भित्रास बन्दैछ है हाम्रोमा आज। यो हिजोको हो, अनि दुईजनाले खाएर पनि सकिँदैन यो छ। अनि यता पनि छ नि फेरि हिजोको अलिकति, यसलाई चाहिँ म मजाले फ्राई गरेर यसलाई फेरि बट्टामा हालिराख्यो। यहाँ चाहिँ दुधे आन्द्रा पोलेर खाने हो। अब पोल्ने मान्छे चाहिँ यहाँ छ। अनि यो खुट्टा पनि बनाएकै छैन, खुट्टी हेर्नु न है यत्तिकै छ। अनि यो चाहिँ कान्छाहरूको सुँगुरको मासु। अनि यो टिमुनको लागि पोलेको। त्यट कस्तो घिनलाग्दो गरी हौ। हेर्नु न कति क्युट चामलको प्याकेट बोरा, यो यत्रोमा यो ठुलो चामलको बोराभित्र यो थियो क्या, यत्रो बेबी चामल, कति क्युट।